दर्शकवृन्द नमस्ते, यहाँहरूलाई धेरै धेरै स्वागत छ बर्बिबल अनलाइन टिभीमा। र जति पनि तमाम दर्शकहरू बर्बिबल अनलाइन टिभी हेरेर बस्नुभएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र आज म एकदमै इम्पोर्टेन्ट विषय ल्याएर आएको छु दर्शकवृन्द। भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। र तपाईहरुलाई कुनै जिज्ञासा छ भने तपाईले कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुन्छ। र तपाई यदि हामीसँग हाम्रो सल्लाह सुझाव लिन चाहनुहुन्छ भने तपाई बर्बिपल अनलाइन टिभी फेसबुक पेज अनि कुनै पनि भिडियोको डिस्क्रिप्सनमा राखेको वाट्सएप नम्बरमा पनि तपाईले मेसेज गर्न सक्नुहुन्छ। र धेरैभन्दा धेरै बर्बिपल अनलाइन टिभी फेसबुक पेजमा जोडिनु होला, किनभने वाट्सएप नम्बर चाहिँ चेन्ज हुन सक्छ, भन्न सकिँदैन, किनभने अहिलेसम्म त चलिरहेको छ, 15-16 महिना भइसक्यो चलिरहेको छ अहिलेसम्म त। तर के हुन्छ भने त्यो नम्बर चेन्ज भयो भने हुन त राख्न हामी राख्छौँ, हामी कुन वाट्सएप चलिरहेको छ फेरि राख्छौँ हामी, तर पनि तपाईँ फेसबुक पेजमा जोडिनु भयो भने धेरै राम्रो हुन्छ। ढिला नगरी हामी विषयवस्तुतिर अब प्रवेश हुन चाहन्छौँ र एकदमै रोचक छ आज, धेरै नै नयाँ कुरा छ। त्यो नयाँ कुरा चाहिँ मैले लास्टमा भन्नेछु, भिडियो अन्तिमसम्म हेर्नुभयो भने स्टेप बाई स्टेप हेर्दै जानुभयो भने चाहिँ सबै कुरो जानकारी पाउनुहुनेछ। र के छ कस्तो छ भन्ने कुरा नयाँ कुरा तपाईँलाई मैले जानकारी लास्टमा दिनेछु। तर अहिले फेरि हामी सर्वप्रथम चाहिँ कुराको सुरुवात गर्न चाहन्छौँ। हामी चाहिँ माल्टाकै विषयमा कुराकानी गरिरहेका छौँ अहिले धेरै जस्तो, हैन। युरोपको के भइरहेको छ भन्ने कुरा त अरू कन्ट्रीको पनि कुराकानी गर्दै गरौँला र गरिरहेका पनि छौँ, तर प्रायःजसो माल्टाकै कुराकानीहरू हामी गरिरहेका छौँ। र दर्शकवृन्द, आज तपाईँको के छ भने मन्डे, मैले योभन्दा पहिलाको भिडियोमा भनेको थिएँ, डिस्प्याच भइसकेको छ। अब चाहिँ तपाईँहरूको नेक्स्ट विक चाहिँ मेल आउँछ, तपाईँहरूको पासपोर्ट रिसिभ गर्नुहुन्छ मैले भनेको थिएँ। आज सयौँको सङ्ख्यामा मेल रिसिभ गर्नुभएको छ धेरैजनाले। तर तपाईँहरूलाई नेपाल हुनुहुन्छ, गल्फ हुनुहुन्छ, धेरैजनाले मलाई म्यासेज गर्नुभएको छ सयौँको सङ्ख्यामा। अहिले कुनै भोइस म्यासेजहरू एक दुईवटा चाहिँ म सुनाउन पनि सक्छु तपाईँहरूलाई, होइन। र सबैको रिप्लाई नभएको हुनसक्छ कतिपयको, र यो भिडियो मार्फत पनि तपाईँहरूलाई भन्न चाहन्छु र रिप्लाई पनि हामी दिनेछौँ केही समयपछि। अनि तपाईँहरूको मेन कुरो तपाईँहरूको जसको तिनवटा मेल आएको छ, आज तिनवटा मेल आएछ भने भोलि तपाईँको पासपोर्ट रिसिभ हुन्छ। यदि तपाईँ नेपालको कुरा गरौँ, तपाईँ यदि काठमाडौँमा हुनुहुन्छ भने तपाईँ चाहिँ भोलि रिसिभ गर्न सक्नुहुन्छ यदि तिनवटा मेल आएको छ भने तपाईँलाई, है त। एउटा कुरियरबाट अनि दुईवटा मेल भिएफएसबाट आएको छ भने तपाईँले भोलि रिसिभ गर्न सक्नुहुन्छ पासपोर्ट, हैन। भिएफएसको टाइम अनुसार कति बजे खुल्छ र कति बजे बन्द हुन्छ त्यो अनुसार तपाईँले काठमाडौँको एड्रेस दिनुभएको छ भने भोलि रिसिभ गर्न सक्नुहुन्छ। यदि काठमाडौँ भ्यालीभन्दा तपाईँ बाहिर हुनुहुन्छ, तपाईँ मानिलिउँ तपाईँ पोखरा, बुटोल, नारायणघाट कुनै पनि तपाईँ बाहिर हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ भोलि नभएर पर्सि हुनसक्छ, होइन। तपाईँको ट्युसडे नभएर वेनसडे हुनसक्छ, वेनसडे नभएर थर्सडे पनि हुनसक्छ, है त। किनभने चाहिँ तपाईँहरूको त्यहाँ जानलाई कुरियरले तपाईँलाई त्यहाँ पुर्याउनलाई अलिकति टाइम पनि लगाउन सक्छ, त्यो भन्न सकिन्न। त्यही भएको कारण चाहिँ तपाईँको त्यहाँ चाहिँ कुन एड्रेस दिनुभएको छ तपाईँको एड्रेसमा र त्यो ब्याङ्कमा, तपाईँको नेपालमा त ब्याङ्कबाट रिसिभ हुने रहेछ, किनभने योभन्दा पहिला हामीलाई जानकारी आएको थियो, रिसिभ गरेको जुन हाम्रा दर्शकहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई भनिसक्नु भएको छ। र यदि गल्फमा हुनुहुन्छ भने तपाईँ कतारमा हुनुहुन्छ भने त तपाईँको आज तिनवटा मेल तपाईँले रिसिभ गर्नुभएको छ भने कतार दुबईमा त अर्मेक्सबाट तपाईँको कुरियर हुन्छ, होइन। अर्मेक्सबाट तपाईँको मेल पाउनु भएको छ भने भिएफएसबाट दुईवटा, अर्मेक्सबाट एउटा मेल पाउनु भएको छ भने तपाईँले कतारमा भोलि नै रिसिभ गर्न सक्नुहुन्छ, बिहान 9 बजीदेखि बेलुका 6 बजेसम्म टाइम हो। अनि दुबईको हकमा के छ भने तपाईँको अर्मेक्सको हेड अफिस चाहिँ दुबईको एयरपोर्ट टर्मिनल 2 नजिकै छ, टर्मिनल 3 नजिकै, सरी, सो टर्मिनल 3 अनि 1 पुग्नुभन्दा पहिल्यै चाहिँ अर्मेक्सको हेड अफिस छ। तपाईँले चाहिँ यदि दुबईमा हुनुहुन्छ र अबुधाबीको सेरोफेरोमा हुनुहुन्छ नजिकै भने चाहिँ तपाईँले भोलि नै प्राप्त गर्न सक्नुहुन्छ। यदि तिनवटा मेल आएको छ तपाईँको दुईवटा भिएफएस एउटा अर्मेक्सबाट भने, होइन। यदि तपाईँ अबुधाबीबाट अलिक टाढा हुनुहुन्छ, तपाईँ जस्तै मानिलिउँ तपाईँ एकदम अलिकति टाढा हुनुहुन्छ भने तपाईँको 2-3 दिन लाग्न पनि सक्छ त्यो कुरियरको, त्यो अर्मेक्सको भर पर्छ, होइन। योभन्दा पहिला पनि त्यस्तै टाढा भएको साथीहरूलाई चाहिँ अलिकति ढिला गरेको थियो अर्मेक्सले।
सो त्यस्तो ढिला हुनसक्छ। त्यसमा चाहिँ तपाईँले यदि 3वटा गर्नुभएको छ कि छैन, तपाईँले यो भिडियो हेर्दा साथ कमेन्ट गर्नुहोला कमेन्ट बक्समा, 3वटा मेल, दुईवटा भिएफएसबाट, एउटा अर्मेक्सबाट। ओके, सो तपाईँले दुईवटा मेल रिसिभ गर्नुभएको छ भने पनि तपाईँले भोलि एउटा मेल पाउनुहुन्छ, रिसिभ गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँ चिन्ता मान्नु पर्दैन, किनभने भोलि तपाईँको अर्मेक्सले मेल गर्न सक्छ। दुईवटा भिएफएसबाट आएको छ, एउटा आएको छैन अर्मेक्सबाट मेल भने तपाईँको चाहिँ भोलि चाहिँ मेल गर्न सक्छ, पर्सि तपाईँले पासपोर्ट रिसिभ गर्न सक्नुहुन्छ। ओके, नेपालमा पनि त्यही हो, तपाईँले दुईवटा मेल गर्नुभएको छ भने त्यसको लागि टेन्सन मान्नु पर्दैन। तपाईँले चाहिँ कुरियरले मेल भोलि गऱ्यो भने पर्सि तपाईँको पासपोर्ट हात पर्न सक्छ। ओके, धेरैको सयौँको सङ्ख्यामा आएको छ। अब भिजा लाग्यो कि लागेन भन्ने कुरा त तपाईँहरूले पासपोर्ट खोलेर हेरेपछि मात्रै थाहा हुनेछ। अनि तपाईँको जुन जसको धेरै पहिलादेखि रोकिएर बसेको त मे महिनादेखि नै, मे 1 तारिकदेखि नै रोकिएर बसेको पासपोर्टहरू चाहिँ सबै मे 1 तारिकदेखि पनि अनि तपाईँको यही 10-12 दिन पहिला जसले जुलाईको 1, 2, 3, 4 तारिक जसले इन्टरभ्यू दिनुभएको थियो सिबियुबाट, उहाँहरूको पनि डिस्प्याच भइसकेको छ, मेल रिसिभ गरिसक्नु भएको छ 3वटा मेल। मलाई धेरैले म्यासेज गर्नुभएको छ र तपाईँहरूको सबै एकैचोटि आइरहेको छ पासपोर्ट। र तपाईँहरूको अब चाहिँ तपाईँले सिबियुको इन्टरभ्यू दिनुभएको 10-15 दिनमै तपाईँको पासपोर्ट चाहिँ डिस्प्याच हुनसक्छ। त्यो चाहिँ हाम्रो एउटा अनुमान मात्र हो है त, किनभने अहिले भएको कारणले चाहिँ हुनसक्छ भन्ने एउटा हाम्रो अनुमान हो। ओके, अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ भोलि रिसिभ गर्नुभयो भने पक्कै पनि मलाई म्यासेज धेरै नै आउनेछ। पासपोर्ट रिसिभ गर्नुभयो भने के हुने हो, कस्तो हुने हो भन्ने कुरा थाहा छैन। अब तपाईँहरूले इन्टरभ्यू बिगार्नु भएको अथवा इन्टरभ्यू सही सत्य दिनुभएको अथवा इन्टरभ्यूमा जोइन हुन नजान्नु भएको सबैको पासपोर्ट आएको छ। ओके, सबैले मेल रिसिभ गर्नुभएको छ है त। अनि त्यही भएको कारणले चाहिँ तपाईँले एकदम ध्यान दिनुहोला। र भोलिको लागि कतिजना रेडी हुनुहुन्छ इन्टरभ्यूको लागि? सिबियुको इन्टरभ्यू धेरैको आएको छ भोलिको लागि पनि, भोलि 16 जुलाईको लागि नेपालबाट पनि अनि दुबई कतारबाट पनि धेरैको इमेल आएको छ सिबियुबाट इन्टरभ्यूको लागि। तपाईँहरूलाई मैले बारम्बार पनि भनेको छु, तपाईँ जोइन हुँदाखेरि चाहिँ एकदम ख्याल गर्नुहोला, क्वेसनहरू सेम आउँछ। तपाईँले भिडियोहरू योभन्दा पहिला हामी धेरै नै भिडियो बनाइरहेका छौँ र धेरैचोटि भन्दा पनि भिडियो फेरि लामो हुनसक्छ, हाम्रो विषयवस्तु नटुङ्गिन सक्छ। त्यही भएको कारणले चाहिँ एकदम ध्यान दिनुहोला। क्वेसन एन्सरहरू पनि छन् डिस्क्रिप्सनमा। जसले इन्टरभ्यू दिनुभएको थियो, भिजा लागेको छ, उहाँहरूले पनि जस्ताको तस्तै भन्नुभएको छ, ढुक्क साथ दिनुहोला, नर्भस नहुनुहोला भन्दै अब चाहिँ अर्को रोचकको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। दर्शकवृन्द, तपाईँको के भइरहेको छ भने अब त्यो रोचकको विषय प्रवेश गर्नुभन्दा पहिला एउटा हामी तपाईँलाई हाम्रा दर्शकहरूले पठाएको भोइस मेसेज सुनाउन चाहन्छु म, जस्ताको तस्तै तपाईँलाई सुनाउन चाहन्छु र उहाँले के भन्नुभएको छ, कस्तो भन्नुभएको छ भन्ने कुरा चाहिँ तपाईँलाई म जस्ताको तस्तै सुनाउन चाहन्छु। हेर्नुहोस्, हाम्रा दर्शकहरूले धेरै नै विश्वास गर्नुहुन्छ र हाम्रो भिडियोले धेरैलाई हेल्पफुल भएको छ, एकदम हेल्प भएको छ धेरैलाई, धेरैभन्दा धेरैलाई। सुन्नुहोस्, एकजना दर्शक, धेरै दर्शकहरूले यस्तो पठाउनु भएको छ होइन हामीलाई भोइस मेसेज, तर पनि हामी सबैको सुनाउन त अलिकति असम्भव हुनसक्छ, भिडियो धेरै लामो हुन्छ होइन, त्यही भएर एकजनाको सुनाइहालौँ है त भोइस मेसेज।
ए हुन्छ सर, अब इन्टरभ्यूकै आधारमा भिजा दियो भने त 100% भिजा आएको छ। इन्टरभ्यू एकदम राम्रो भएको छ, त्यस्तो खासै केही पनि सोधेको थिएन, सोधेन क्वेसन केही पनि सोधेको थिएन। त्यही पासपोर्ट नम्बरहरू यताउता सोधेको थियो। हजुरको हामीले भिडियो हेर्दा जसरी भिडियो हेरेर हामीले चाहिँ तयारी गरेको थियौँ त्यही हिसाबले तयारी गरेर हामीले इन्टरभ्यू दिएका छौँ सर। अब इन्टरभ्यू चाहिँ एकदम राम्रो भएको छ। अब हामीलाई जति हामीले गर्ने कन्सल्टेन्सीले जति सहयोग गर्नुपर्ने थियो त्यो कन्सल्टेन्सीले सहयोग भएन सर। अब त्योबाट बरु सहयोग भएन, तर हजुरको भिडियोबाट हामीलाई एकदमै धेरै सहयोग मिल्यो, एकदमै ठुलो हेल्प भयो सर। यसमा हाम्रो भिजा लाग्यो भनेदेखि यो 60, 70, 75% चाहिँ हजुरको हातमा, हजुरले बनाउनु भएको भिडियोको हातमा छ सर। यसमा चाहिँ हामीले 70-80% चाहिँ हजुरलाई हामीले चाहिँ यसको चाहिँ भिजाको चाहिँ लाग्यो, त्यस भिजा लाग्यो भने यसको भिजाको चाहिँ श्रेय चाहिँ हजुरलाई दिनुपर्छ सर। यो एकदमै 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 हजुरले एकदमै ठुलो हेल्प भएको छ सर। हजुरको यो भिडियोहरूबाट चाहिँ एकदमै ठुलो हेल्प भएको छ। हजुरलाई एकदमै धन्यवाद सर। यस्तो भिडियोहरू चाहिँ जनचेतनामूलक ज्ञानवर्धक भिडियोहरू चाहिँ बनाइराख्नु होला सर। अब इन्टरभ्यू त्यही क्वेसन त्यही हिसाबले सबै क्वेसन त्यही नै आएको थियो, हजुरले जसरी गर्नुभएको थियो त्यही हिसाबले हामीले इन्टरभ्यू दिएका छौँ सर। अब इन्टरभ्यू एकदम राम्रो पनि भएको छ। अब भिजा लाग्छ लाग्दैन अलिकति भाग्यमा पनि भर पर्ने कुरा होला सर, तर भिजा इन्टरभ्यू राम्रो भएको छ। हजुरले गर्नुभएको चाहिँ यो चाहिँ जुन युट्युबमा राख्नुभएको भिडियोहरूबाट हामीले एकदमै धेरै ठुलो ज्ञान पाएको छौँ सर। यसमा चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद। कम्पनी इन्टरभ्यू त सबै राम्रो भएको छ सर। इन्टरभ्यूमा त त्यस्तो नराम्रो केही पनि छैन। त्यसले सोधेको छ सबै सर भनेर बनाएको छ, भनेकै छ सर, सबै भनेको छ, क्वेसन सबै भनेको छ, जे हो त्यो सबै रिडिङ गरेर बसेर ट्याकट्याकै भनेको छ। इन्टरभ्यू त एकदम राम्रो भएको छ सर।
ओके, अब यस्तो त धेरै सयौँले मलाई चाहिँ भोइस मेसेज गर्नुभएको छ। अब यो सुनाएर साध्य पनि हुँदैन भिडियोमा हैन, एक दुईजनाको हामी सुनाउन सक्छौँ। र अर्को हामी रोचक कुरा गर्ने जुन तपाईहरुलाई नयाँ कुरा लिएर आएको थियौँ त्यो कुरा हामी गर्न चाहन्छौँ। रोचक कुरा के छ भने तपाईहरुको योभन्दा पहिला कतिपयको रिफ्युज भएको छ, कतिपयको भिसा लागेर आएको छ र हाम्रा दर्शकहरू हुनुहुन्थ्यो जुन रिफ्युज भए पनि उहाँहरूले फेरि हिम्मत हार्नु भएन छ। उहाँहरूले चाहिँ नेपालबाट पनि, दुबईबाट पनि, दुबई कतारबाट पनि हैन, गल्फ कन्ट्रीबाट भनौँ न, गल्फ कन्ट्रीबाट पनि नेपालबाट पनि उहाँहरूले चाहिँ के गर्नुभयो भने फेरि भिएफएस गर्नुभयो। सेम डकुमेन्टमा, सेम डकुमेन्ट उहाँहरूको कसैको सिबियुबाट इन्टरभ्यू आयो, इन्टरभ्यू आएर पनि फेल हुनुभयो हैन, फेल हुनु भएर पनि फेरि भिएफएस गर्नुभयो, सेम डकुमेन्ट है, फेरि सेम। तर उहाँहरूको इन्टरभ्यू दिँदाखेरि पनि सिबियुले इन्टरभ्यू ल्यायो, इन्टरभ्यू दिँदाखेरि उहाँहरूले इन्टरभ्यू बिगार्नुभयो, बिगारिसकेपछि उहाँहरूको रिजन चाहिँ पेपरमा चाहिँ हाउसिङको लेखेर पठाइदियो अनि उहाँहरूले फेरि भिएफएस गर्नुभयो। फेरि भिएफएस गरिसकेपछि तपाईँको जुनको 21 तारिक भिएफएस गर्नुभएको, आज फेरि दोस्रोचोटि उहाँहरूको आज 15 तारिक, जुलाईको 15 तारिक उहाँहरूको मेल रिसिभ गर्नुभएको छ 18 तारिक इन्टरभ्यूको लागि। ल हेर्नुहोस्, फर्स्टचोटि रिजेक्ट भएर आयो, फेरि पनि उसले मेल गर्यो इन्टरभ्यूको लागि सिबियुले हैन। त्यस्तो भएको छ तपाईँको लगभग। अब इन्टरभ्यू नभई आएकाको पनि तपाईँको इन्टरभ्यू आएको छ, मेल आएको छ आज 18 तारिकको लागि। 18 तारिकको लागि कतिजना रेडी हुनुहुन्छ हेर्नुहोस्। सेम डकुमेन्ट उसले हाउसिङको देखाइदियो हैन, फेरि त्यही हाउसिङ सेम एभ्रिथिङ डकुमेन्ट माल्टाको सेम फेरि भिएफएस गर्नुभयो। भिएफएस गरिसकेपछि फेरि पनि मेल आएर उहाँहरूलाई इन्टरभ्यू आएको छ। इन्टरभ्यू 18 तारिकलाई आएको छ। उहाँहरूले पहिला बिगार्नुभयो, मैले फेरि भने सम्झिनुहोस् है, एकदम ख्याल गर्नुहोस्, बिगार्नुभयो इन्टरभ्यू होइन, इन्टरभ्यू आयो पहिला पनि, सिबियुबाट पहिला पनि इन्टरभ्यू आयो, तर इन्टरभ्यू बिगार्नुभयो। बिगारिसकेपछि के भयो त, रिफ्युज भएर आयो, रिजन के लेखिदियो, हाउसिङको लेखिदियो। अब सबैलाई हर कम्पनी, माल्टाको हर कम्पनीको यदि भिजा रिफ्युज भएर आएपछि चाहिँ रिजन चाहिँ हाउसिङको लेखिदिएको छ है त। त्यही फेरि सबमिट गर्नुभयो, त्यही डकुमेन्ट फेरि सबमिट गर्नुभयो, फेरि पनि उहाँलाई कति दिनमा आयो, एक महिना नहुँदै, अब 21 तारिक एक महिना हुनुपर्ने हो भिएफएस गरेको, तर एक महिना नहुँदै तपाईँको 3 हप्तामा भनौँ न, 3 विकमा चाहिँ उहाँहरूको चाहिँ फेरि माइक्रोसफ्टमा जोइन हुनको लागि सिबियुले इन्टरभ्यू लिनको लागि फेरि मेल गरेको छ आज 18 तारिकको लागि। तपाईँहरूको पनि आएको छ कि मेल चेक गर्नु होला, 18 तारिक फेरि इन्टरभ्यू छ है त। अनि तपाईँहरू यदि रिफ्युज भएको छ तपाईँहरूको पनि भने, तपाईँहरू यदि भिएफएस फेरि गर्न चाहनुहुन्छ भने फेरि मजाले गर्न चाहनुहुन्छ, तर 165 डेजभित्रमा गर्नुहोला। तपाईँको वर्क पर्मिटको डेट कहिले रिलिज भएको त्यहाँदेखि काउन्ट गरेर तपाईँको वर्क पर्मिटको 165 डेजभित्रमा चाहिँ तपाईँले भिएफएस गर्नुपर्ने हुनेछ है त। त्योदेखि कट्यो भने चाहिँ तपाईँले त्यो वर्क पर्मिट चाहिँ काम लाग्दैन, फेरि अर्को वर्क पर्मिट निकाल्नुपर्ने हुन्छ। अनि अर्को कुरो, धेरैजनाले सोध्ने प्रश्न छ कि स्किल कार्डको बारेमा सोध्नुहुन्छ हैन। स्किल कार्ड चाहिँ तपाईँको सबैलाई होइन, सबैलाई लागु होइन, तपाईँको यो दुईवटा सेक्टरमा मात्रै हो कि तपाईँहरूको जस्तै हस्पिटालिटी लाइनमा र तपाईँको टुरिज्म सेक्टरमा मात्रै तपाईँको चाहिँ लागु हुने हो skill card. Okay, skill card तपाईँको अहिले अब तपाईँको कुनै कुनैलाई चाहिँ तपाईँको भिएफएसमा पनि बोलाएर तपाईँलाई मेल गरेर फोन गरेर हैन तपाईँलाई स्किल कार्डको लागि तपाईँले इक्जाम दिइरहनु भएको छ, कतिपयले दिइसक्नुभयो हैन, र कतिपयलाई चाहिँ आएको छैन। नआएकोलाई भिसा लाग्यो भने पनि तपाईँ उता गएर यदि टुरिज्म सेक्टरमा अनि हस्पिटालिटी लाइनमा तपाईँले जब गर्न लाग्नुभयो भने चाहिँ तपाईँले चाहिँ स्किल कार्ड चाहिँ बनाउनु पर्ने हुनेछ। स्किल कार्डको फी भनेको 475 समथिङ त्यस्तै त्यस्तै पर्छ, त्यो चाहिँ गभर्मेन्ट फी हो। तपाईँले चाहिँ त्यो पे गरेर तपाईँले चाहिँ इक्जाम दिनुपर्ने हुनेछ। ओके, सो आज चाहिँ हामी यो कुरा एकदम इम्पोर्टेन्ट कुरा गर्न आएका थियौँ, जुन चाहिँ फेरि भिएफएस गर्दा पनि फेरि उहाँहरूलाई चाहिँ इन्टरभ्यू आएको छ भन्ने कुराहरू जुन हामी गर्न आएका थियौँ मेन कुरो। र धेरैजनाको इमेल आएको थियो पासपोर्ट डिस्प्याच भइसकेपछि, र त्यो कुरा गर्न आएका थियौँ। तपाईँहरूले नातिनु होला र तपाईँहरूको हेर्नुहोला, भोलि चाहिँ भोलि पर्सि हैन तपाईहरुले चाहिँ कल नछुटाउनु होला। तपाईहरुलाई कल पनि आउँछ। तपाईको पासपोर्ट आउँदा अर्मेक्सले होस्, तपाईको कुरियरले नेपालमा होस्, दुबईमा होस्, कतारमा होस्, जहाँ भए पनि तपाईलाई कल गर्नेछ। कल गरिसकेपछि तपाईले कल छुटाउनु भयो भने त्यो चाहिँ आफ्नो अफिसमा चाहिँ फर्केर लगेर राख्न सक्छ। त्यही भएर चाहिँ कल नछुटाउनु होला, कल हेर्नु होला। भोलि पर्सि जसले तीनवटा मेल रिसिभ गर्नुभएको छ तपाईहरुले चाहिँ कल भोलि नछुटाउनु होला। किनभने यदि गल्फमा हुनुहुन्छ भने बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म तपाईको पासपोर्ट कुरियरले ल्याइदिनेछ। जुन तपाईले भिएफएसमा जुन एड्रेस दिनुभएको छ त्यही एड्रेसमा आउनेछ पासपोर्ट। तपाई जानुपर्ने छैन, तपाई भिएफएसमा जानु पर्दैन, तपाई आत्तिनु पनि पर्दैन। तपाईलाई चाहिँ सिधै तपाईकै एड्रेसमा कुरियरले ल्याइदिएर आउनेछ, कुरियर हुनेछ। त्यसपछि तपाईले चाहिँ खोलेर हेरेपछि मात्रै तपाईको रिजल्ट के भयो भन्ने कुरा थाहा पाउनुहुनेछ। र कतिको इमेल कतिले रिसिभ गर्नुभएको छ, ती तीनवटा इमेल अथवा दुईवटा इमेल, कतिजनाले एउटा इमेल रिसिभ गर्नुभएको छ, कति कतिवटा इमेल रिसिभ गर्नुभएको छ, कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। हामी तपाईँको कमेन्टको पनि हेर्नेछौँ र हामी तपाईँलाई रिप्लाई पनि दिनेछौँ र वाट्सएप पनि गर्न सक्नुहुन्छ, फेसबुक पेजमा म्यासेज पनि गर्न सक्नुहुनेछ तपाईँहरूले। भन्दै अहिलेले चाहिँ हामी चाहिँ यो छोटो भिडियोबाट हामी चाहिँ बिदा हुन्छौँ। Okay, bye bye, thank you so much सबैजनालाई।